तपाईँ देशकै कान्छो उम्मेदवार भनेर चर्चामा हुनुहुन्छ होइन, रास्वपाबाट चुनावी मैदानमा उभिँदै हुनुहुन्छ। अब रास्वपा कान्छो उम्मेदवार जेनजी भन्दैमा त्यो चुनाव जित्ने आधारहरू त्यति नहोलान् होइन। अब एजेन्डाहरू के छन्? चुनाव जितिसकेपछि यसो प्रतिनिधित्व गर्दै जानुहुन्छ तपाईँ होइन, यहाँको जनताले के पाउँछन् अनि यदि चुनाव हारियो भने के गर्नुहुन्छ? यो दुईटा प्रश्न।
चुनाव हारियो भन्ने सन्दर्भबाट जाँदै नजाउँ। सबैभन्दा पहिला सुरुमा चुनाव जित्ने हो र त्यसकै लागि हामी यहाँ आएका हौँ। र एजेन्डाका विषयमा यो भूगोलको विशेष गरी मकवानपुर क्षेत्र नम्बर 2 राजनीति राजधानीबाट नजिक भएर पनि यसका स्रोत साधनहरूको प्रयोग जुन अब त्यसको प्रयोग हुन सकेको छैन र नीति मार्फत यहाँको स्रोत साधनहरूमा केही सीमित व्यक्तिहरूको हालिमुहाली छ र त्यो सिन्डिकेट छ। उहाँहरूले सम्पूर्ण यस्ता खालका स्रोत साधनहरूको चाहिँ आफूले दोहन गरिराख्नु भएको छ र नीति मार्फत त्यो कुराको एड्रेस हुन्छ। हजुरहरू सम्पूर्णलाई थाहा छँदैछ, केन्द्रको सांसदले विशेष गरी विकास निर्माणका कार्यहरूमा नीति मार्फत सहयोग गर्ने कुरा हो, नियम बनाउने कुरा हो। र हाम्रा विशेष गरी पश्चिम मकवानपुरको सन्दर्भमा अव्यवस्थित बसोबास यसका प्रमुख समस्याहरू हुन्। त्यसपछि गएर आरक्षणसँगको चाहिँ एउटा खालको बफर जोनसँग राष्ट्रिय निकुञ्जसँगको थोरै त्यहाँनिर टसल देखिएको छ। त्यसपछि राक्सीराङ कैलाशतिर आधारभूत शिक्षा, स्वास्थ्य, रोजगारी जस्तो समस्याहरूबाट आधारभूत सुविधाहरूबाट मान्छे वञ्चित छ। त्यसपछि उत्तरी भेगमा चाहिँ तरकारीका विषयमा सो यो कुराहरू नीति मार्फत, विशेष गरी नीति मार्फत यो कुराहरू हामी सम्बोधन गर्नेछौँ। कतिपय ठाउँमा खानेपानीकै अभाव छ होइन। अब यस्तो सामान्य समस्याहरू छ कि ठुला ठुला कुरा गर्छन्। सो आजकल पछिल्लो समय बाँदरले यस्तो दुःख दिइराखेको छ है। कयौँ ठाउँमा चाहिँ कृषि बाली लगाउनेमा बाँदरले बाली खाइराखेको छ, यसको व्यवस्थापन हुन सकिराखेको छैन। सो राज्यले विशेष गरी भुइँका आवाजहरू सदन मार्फत र नीति मार्फत सम्बोधन गर्ने हाम्रो प्रमुख एजेन्डा हो। र त्यसपछि भ्रष्टाचार रहित सुशासन यसका चाहिँ प्रमुख हाम्रा एजेन्डाहरू।